हुनुहुन्छ। उहाँले उहीँबाट हाम्रो पनि यहाँ सम्मानमा हात यता हामी छोइसक्यौँ भन्नुभयो। तालीले पनि उहाँहरूलाई त्यहीँबाट सम्मान गर्दै हुनुहुन्छ। उहाँहरूले त्यहीँबाट हात छोइसक्नु भएको छ। यो सम्मान हामी सबैको तर्फबाट हो। यहाँहरूको उज्जवल उज्जवल भविष्यको कामना सहित उहाँलाई उत्तरोत्तर प्रगतिको कामना सहित हामी सम्मान गर्दछौँ। कहिल्यै नमर्ने चिरञ्जीवी कोषको स्थापना भएको छ तपाईँ हाम्रो हितको लागि। यस्तै खुल्ला मन हुँदै जाओस्, हाम्रो अक्षय कोषमा अझै अक्षय कोषको रकमहरू थपिँदै जाउँ। दशनामीको खातिर अझै भावी दिनमा पनि उहाँको सहयोगको अपेक्षा गर्दै उहाँको उत्तरोत्तर प्रगतिको दिउँ। उहाँलाई हृदयदेखि नै सम्मान गर्दै पुनः उहाँहरूको उत्तरोत्तर प्रगतिको उज्जवल कामना सहित ताली सहित उहाँलाई सम्मान सत्कार गरौँ। फुलको माला उहाँहरूलाई टोपीहरू सम्झना ल मालाले सम्मान गरौँ। फुलले तालिका कमिटीमा समेत पुर्याउने जमर्को गर्छौँ। उहाँको प्रयासमा कहिल्यै ठेस नलागोस्। दशनामी बन्धुहरूको उहाँलाई सधैँ साथ र सहयोग गर्ने कुरा अनुरोध गर्दै हाम्रा समाजमा आउने गर्थे। पछि म क्षेत्रीय सचिव हुँदा उहाँलाई त्यतिखेर मनले जस्तै स्वास्थ्यले पनि उहाँलाई साथ दियोस् भन्दै उहाँकै असल नेतृत्व संरक्षणमा हामी सधैँभरि यस्ता उल्लेखनीय रचनात्मक कार्यहरू गर्न पाऊँ भन्ने कामना गर्न चाहन्छु। सबैलाई आइदिनु होला, उहाँलाई सम्मान गरिदिनु होला। तपाईँको तर्फबाट प्रमुख अतिथिज्यू लगायत सबैले संरक्षकज्यूहरूले पनि छुइसक्नुभयो परबाटै। ल उहाँहरू सबैको जय होस्। ल
किनभनेदेखि चाहिँ नि दशनामी समाज स्थापना गर्दाखेरि चाहिँ नि 2043 सालमा मेरा बडाबाबु पदमबहादुर गिरीले दशनामी सन्यासी समाज, दशनामी होइन सन्यासी समाज भनेर गठन गर्नुभएको थियो। र त्यो दशनामी समाज गठन गर्ने क्रममा मलाई सचिव बनाइदिनु भयो। मैले हत्ता र पत्ता गएर चाहिँ नि भद्रपुरमा प्रेस थियो, बिर्तामोडमा प्रेस थिएन, गएर हत्ता र पत्ता गएर चाहिँ नि 300-400 बुक चाहिँ मैले रसिद छपाएँ। त्यसको बादमा म
चाहिँ दशनामी होइन, त्यो अहिले म बताउँछु, होइन, त्यो क्लियर रहनुहोस्। उहाँ दशनामी होइन। किन होइन भने उहाँ दशनामी समाज जन्माउने प्रवर्तक चाहिँ। त्यो म अहिले कथा भनिदिन्छु। यिनको जन्म चाहिँ कहाँबाट भयो भने यिनको बाबुको नाम हो शिवगुरु, आमाको नाम हो विशिष्टा देवी। धेरै वर्ष बिहे गरेपछि पनि छोराछोरी नजन्मेको हुनाले नजिकैको पर्वतमा गएर चन्द्रमौली भगवान भनेको शिवजीको कठोर तपस्या, हावा मात्रै खाएर ब्राह्मण ब्राह्मणीले तपस्या गरेपछि भगवान शिव सपनामा आएर तिमी के माग्छौ माग भनेर वर माग्न जाँदा
हाम्रो शान नेपाल दशनामी समाजको केन्द्रीय अध्यक्ष जस्तो गरिमामय पदमा पुगेर झापा जिल्लालाई मात्र होइन देशमै नेपाल दशनामी समाजको पहिचान बनाउन सफल।
जन्म जीवनीको बारेमा तपाईँ हामी सबैलाई अझ हामीले बुझेकोमा अझ प्रश्नता पारिदिनु हुन शंकराचार्य सम्बन्धी जीवनी समेत लेखिसक्नुभएका नेपाल दशनामी समाजको केन्द्रीय अध्यक्ष रहेर एउटा देशमै दशनामी समाजको पहिचान बनाउन तल्लीन हामी सबैकै अग्रज ऊर्जाशील व्यक्तित्व आदरणीय गोविन्द विक्रम गिरीज्यूलाई
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, आदरणीय संरक्षकज्यूहरू र कृष्ण
आमन्त्रण गर्न चाहन्छु। स्टेजमा हजुरलाई उहाँलाई पनि एकचोटि जोरदार तालीले नमिलेको जस्तो अनुभव हुन्छ। यहाँहरू सम्पूर्णलाई म आयोजकको तर्फबाट अलि व्यवस्थापन कम भएकोमा क्षमा प्रार्थी पनि छु, त्यसमा हजुरहरूलाई असहज परेकोमा। त्यसै गरी म
त्यहाँको सांसद दीपक गिरीले घेराबारा गरिदिएर अहिले त्यहाँ चाहिँ चलिराखेको छ। त्यस्तै गरेर सिन्धुली जिल्लाको मरिण भन्ने गाउँपालिकामा करिब गुरु शंकराचार्यको आजको मैले अघि भने र त्यस पछाडि सुर्खेतमा ओम नमः शिवाय सहकारी गरेर हाम्रो समाजले नेपालमा जम्मा 7वटा सहकारी खोलेर सञ्चालनमा ल्याएका छन्, जुनको अनुगमन हामीले सहकारी सम्बन्धी भयो।
दोस्रो नम्बरमा एउटा चर्चा चलेको, सदस्य मरे भने उनको अन्त्येष्टि चाहिँ भूसमाधि गर्नुपर्छ भन्ने हेतुले तपाईको मोरङमा बेलबारी, त्यस पछाडि तपाईको चाहिँ काठमाडौँको पशुपति, पशुपतिको श्रेष्मान्तक वनमा दशनामीको मान्छे मर्यो भने नागरिकता लिएर जानुपर्छ, नत्र अरूले जातलाई त दिँदै दिँदैन। अहिले नागरिकता लिनुपर्छ। नाबालक खस्यो भने।